यही बेला बाइक भेटिनु, बाघ भेटिनुपर्छ। अनि अहिले कोही छैन। सो यो एरियामा चाहिँ यस्तो डेन्जर बाघहरू भेटिन्छ। पहिला पहिला होइन, हामी सानो हुँदाखेरि यति डराएर हिँडिन्थ्यो यो बाटो। म यो बाटो होइन यहाँबाट वहाँसम्म एकचोटि एक्लै परेको छु कि राति आउनु परेको थियो। राति भन्दा नि काम भ्याएर आउँदाखेरि 5-6 भएको थियो, हल्का साँझ परेको थियो, यस्तो कुदेको म यो बाटो। के त भान्जी, ए ल हामी त यहाँ किर्कानी मेच छ। ओइ हजुर आरामै हुनुहुन्छ? यहाँ किर्कानी आएछौँ। धेरै भयो कि रतन दाससँग। Welcome back. रतनको नाकको साइज बढेकै छ, मेरो नि ठुलो भयो नि केटा, त्यो तसँग लाएर यार सङ्गत त बिग्रियो नि मेरो नि यार।
यस्तो यस्तो गर्नको होला नि, त्यही भएर नाक ठुलो भएको।
कस्तो दामी देखिएको त बाटो होइन। के छ गाइज, आज हामी घर आयो, घर आएर चट्ट हजुरबाको चौरासी थियो, चौरासी खायो। यहाँ एउटा कुरा चाहिँ सही भएछ कि विकास भएछ क्या हाम्रो देशमा। हाम्रो देशमा के विकास भएछ भन्दा यहाँको बाटो पिच भएछ गाइज। Look at this. ओहो, यो पिच स्योर पानीले बगाइदिन्छ क्या यो, हेर्दै मैले थाहा पाइसकेँ क्या। यो पिच भनेको बजेट पचाउ पिच हो। यस्तो त छ यो किन यस्तो फुसफुस पिच भयो खास भन्ने कुरो भयो क्या। Okay, so guys what's up everyone, अब चाहिँ लागौँ हामी पाङ थियौँ। आज चाहिँ मलाई हल्का अफरोड राइड हान्नु मन लागेको छ। So welcome back to the another show of Gravity. Today on my show, today we are here at Pang. आज हामी हाम्रो गाउँमा छौँ र यहाँबाट चाहिँ म आज अब बजारतिर जाने हो जानु त, तर हल्का यहाँको अलिकति रमाइलो रमाइलो बाटोहरू राइड गर्दै जाउँ कि भनेर यसलाई लुकिङ ग्लास निकालिदिउँ क्या। ल आइज बाबु आइज। सो गाइज let's go, एक मिठो विली हानौँ है त। Okay guys, let's go for the ride. हामी अब बागलुङतिर जान लागेको, काम साम थियो त्यहाँ अलिअलि काम गरेँ, अनि काम गरी भ्याएर अनि चाहिँ घरतिर जानलाई म चाहिँ अब निस्केँ। सो एकछिन चाहिँ यहाँबाट अब हल्का सजिलो बाटो पनि छ अनि हल्का अफरोड टाइपको बाटो पनि छ। सो आज चाहिँ अलिकति राइड गरिदिउँ भन्ने जोस आयो। So let's make a vlog guys होइन। हाहा। सो यताबाट गयो भने चाहिँ सजिलो बाटो जान्छ, अनि यो बाटो गयो भने चाहिँ off road, and we all know that off road is love. So let's go. यो बाटो चाहिँ खासै गाडीहरू चाहिँ हिँड्दैन, आमाहरू चाहिँ घाँस दाउरा सोर्न जानुहुन्छ। यहाँ एउटा नयाँ पुल नै बनेको रहेछ guys. Oh my god, oh nice. पुलमा पनि जाँदो रहेछ बाइक, तर त्यो जान नमिल्ने अखेटाहरू हाल्नु रहेछ। सही हो, पुलमा चाहिँ बाइकहरू हाल्यो भने चाहिँ ऊ हुन्छ के, पुल धोलिन्छ के। वा नाइस कटेज यार, खतरा छ त यार। यहाँबाट हामी पहिला हिँड्दै आइन्थ्यो क्या सानोमा होइन, अहिले चाहिँ अब बाइक साइक बन्यो अनि यो बाटो त कोही हिँड्दै हिँड्दैन मान्छेहरू। यो बाटो चाहिँ टोटल्ली न्यू हो मेरो लागि। So let's go, let's have some fun. Oh my god, के छ यहाँ तल? Let's go. यो बाटो चाहिँ गएको थिएन क्या म पहिला। सो let's enjoy आजको नयाँ बाटो। आइच, यहाँ त यस्तो सिँढी सिँढी भएर रहेछ त है। यहाँ पुरै हिँड्ने थियो क्या पहिला हामी बागलुङ यहाँ गर्दाखेरि सानोमा चाहिँ अब बाइक गाडी हुन्थेन नि त, अनि हिँड्दै हिँड्दै हिँडिन्थ्यो। ओ my God, खतरा ठाउँ छ त यार। यो सानो ठाउँै रिस्की थियो क्या पहिला हामी नै आउँदाखेरि। यो बाटो त बाइक त कहिले हिँडेको थियो लास्ट टाइम। आमामा यत्रो ठुलो टर्निङ रहेछ त है। एक्लै चाहिँ रिक्सै सकेर गाइस यहाँ। ओ my God, ए बाटै रहन्छ त, यस्तो रहेछ। ओके, यस्तोमा फेरि यस्तो जाडो मौसम छ नि त, अनि बाघहरू चाहिँ पार ताप्न निस्केको हुन्छ क्या, अनि भ्याट्ट भेटिन सक्छ। पहिला यो बाटो हिँडिन्थ्यो क्या गाइज, पहिला हामी यो पुरै हिँड्ने बाटो हो। ए हामी पहिला सानोमा, अहिले त यस्तो भएर रहेछ, मान्छे नहिँडेर होला है। नाइस। यो चौतारीमा आएर बिसा फेरिन्थ्यो। मान्छे नहिँड्ने भएर त बाटो त केही पनि रहन्छ। ल ठिक छ, मान्छे नहिँडेपछि कहाँबाट बाटो रहन्छ है। यहाँ तल चाहिँ जान्न होला सायद। बाघ खोज्न हिँडे जस्तो भयो यार मलाई त यार। हल्का मनमा चाहिँ डर लाग्यो कि, किनभनेपछि यो बाटो जङ्गलमा चाहिँ बाघहरू चाहिँ डेन्जर भेटिन्थ्यो क्या पहिला नि। हामी बाबा मम्मीहरूसँग हिँड्दाखेरि पनि बाबा मम्मी त डराउनुहुन्थ्यो। सो जाम गाइज, यो बाटो चाहिँ मलाई यसो हेर्न मन लाग्थ्यो कि कस्तो रहेछ पहिलाको भनेको, यस्तो यो केही मेसै नपाउने ठाउँ भएर रहेछ कि। ल कस्तो लोट्यो त नि, कति गरौँ भएको। ल ठिक छ, कस्तो टाइट भएको ब्रेक। उ ल ए एक्सिलेटर टाइट, तेल हो नि त। यही बेला बाइक भेटिनुपर्छ अनि। Okay guys, let's go. I don't want to be बाइकको फेला। ल ल जाम गाइज। खतरा रहेछ त बाटो चाहिँ। निस्क्यो निस्क्यो। दाइ त्यताबाट बाइक उक्लिन्छ? उक्लिन्न है। म त यत्तिकै भौतारिँदै आएको के, तल गएको, अलिक तल जान्छु भनेको बाघ साग भेटिन्छ कि जस्तो लाग्यो। मजा आउने के जङ्गलभित्र बाइक कुदाउन होइन। ओके सो फेरि एक राउन्ड यतापट्टि भागमा जान मन लाग्यो मलाई। Let's go. आच यो बाटो दामी रहेछ नि त बल्ल। आहा नाइस, ओहो नाइस है नाइस। ए हामी सानोमा हिँड्ने बाटो यो हो बल्ल। अँ याद आयो। ए चिप्लो हुन्थ्यो क्या डेन्जर, अनि त्यही भएर यहाँ अखेटा अखेटा काट्थेँ। ल नाइस। ओए अँ यहाँ एउटा चौतारी छ अब। उहु यहाँ तल चाहिँ झर्दैन होला बाइक सायद मेरो विचारमा है। यहाँ तल फेरि डेन्जर घना जङ्गल छ कि गाइस। म एकचोटि होइन यो जङ्गलमा राति भइसकेको थियो, अनि घरबाट पाङबाट बागलुङ जानुपर्ने थियो। ए यो जङ्गलमा यस्तो कुले हानेको क्या म टाप डराएर यहाँ चाहिँ झार्न गाह्रो रहेछ। यहाँ तल चाहिँ यस्तो डेन्स जङ्गल छ क्या यो टोटल पुरै बाघको एरिया हो क्या। अब मान्छे छैन, रुख काट्न आउँदो रहेछ कोही कोही कहिलेकाहीँ, नत्र भने चाहिँ अब पहिला त मान्छेहरू रेगुलर हिँड्थ्यो कि बाटो, तर अहिले चाहिँ मान्छेहरू नि हिँड्नुहुन्न कोही। यस्तो घना जङ्गल छ क्या यहाँ तल, यहाँ झार्नु मिल्दैन बाइक, अब यो झाऱ्यो भने चढ्दैन। सो यता चाहिँ गइँदैन अहिले। अब चाहिँ हामी यता लागौँ। ओ my God, Kali the beauty. हाहा यो ठाउँलाई चाहिँ नेपानेको जङ्गल भन्छ र यहाँ चाहिँ बाघको डेन्जर एरिया हो कि, बाघखोर। यहाँ चाहिँ बुवाहरू चाहिँ त्यहाँ दाउरा चिर्न आउनुभएको छ र अनि मलाई हल्का आँट आयो अनि म छिरेँ। एकचोटि साथीहरूसँग आउनुहुन्थ्यो, तर फेरि त्यो बुवाहरूले के भन्नुभयो भनेपछि यो जङ्गलको एरिया हो, जङ्गलको एरियामा चाहिँ साधनहरू सवारी साधनहरू लिएर भित्र छिर्न मिल्दैन, सवारी साधन लिएर छिर्यो भने चाहिँ वनको कानुन एकदम कडा हुन्छ भन्नुहुन्थ्यो। सो वनको कानुन साँच्चै नै कडा हुन्छ होइन, त्यही भएर पछि मिल्यो भने त आउँला, तर अब यहाँ यसो रिक्वेस्टमा छिरेको।
यो एरिया पुरै राइडको लागि बनाउने भने त यस्तो दामी हुन्छ नि गाइज होइन, यस्तो दामी ट्र्याक बन्छ यहाँ। जस यहाँ चाहिँ औद्योगिक क्षेत्र बन्दो रहेछ, सो त्यसले हुँदाखेरि चाहिँ यहाँ रोक्का भएर रहेछ अहिले। रमाइलो भयो। अब चाहिँ जाउँ। ए अनि काली अस्ति हिजोको भिडियोमा मैले हालेको थिएँ नि गाइज, ट्रेकर 250 छ नि, ट्रेकर 250 के त्यो हल्का सिमिलर टाइपको हो। त्यो बाइक कस्तो लाग्छ तपाईँहरूलाई एकचोटि रिभ्यू दिनु न। मैले यसलाई अब एउटा त बाइक त एउटै राख्नुपर्छ, तै पनि कालीलाई राखेर, कालीलाई नराखेर ट्रेकरलाई राखौँ कि भन्ने सोचिरहेको छु। तपाईँहरूको केही सजेसन छ? यदि सजेसन छ भने भनिदिनु न, त्यो बाइकको रिभ्यू कस्तो छ। अनि अब यो बाइक पनि चलाउन मजै छ होइन, अफरोडमा पनि मजाले हान्छ, यत्तिको जस मलाई कम्फोर्टेबल छ के। सो तपाईँहरूले एकचोटि के फिल गर्नुभयो त्यसलाई भनिदिनु। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, अरू अफरोडहरू बाँकी नै छ गाइज, let's go. हो यस्तो रहेछ कि यसले फेरि सक फाल्छ के। हो यस्तोमा चाहिँ झ्याउ हुन्छ, सक जान्छ कि। कता हो? यता रहेछ, मैले भुलेको। सो गाइज जाउँ हामी नेपालीको वनमा पनि यस्तो छ्यास्स म्यास्स राइड बवाल। आहा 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 आहा, कहाँ निस्केँ म? Oh my god, look at the view. Oh my god guys, look at that view. Baglung बजारको यस्तो दामी भ्यू छ। ओए आम्बो सही हो। दाइले उताबाट यसरी नगरे यताबाट गएको, यता बाइक फाल्न गयो कि भन्नुपर्छ त्यहाँ। ओ नाइस यार, यहाँबाट त बवाल भ्यू देख्दो रहेछ त नि। यो बागलुङ बजार, यो मालडुङ्गा, त्यहाँबाट पुल एन्ड मालडुङ्गाको यो यताबाट हो बलेवातिर जान्छ, यो चाहिँ मुस्ताङ जाने बाटो, यो बागलुङ जाने बाटो, त्यो बागलुङ, त्यो तलको बाङ्गेचरको पुल तरेपछि के आउने ठाउँ। And this is Kali and we are having a ride guys. Let's go, let's go. Aha, Woohoo! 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 Woo! आहा, यो डिलमा फेरि एक मिस भयो भने गाइस सिधै तल हो नि, यहाँबाट सिधै मालडुङ्गा हो। आहा नाइस चिप्ले। अब चाहिँ यहाँबाट तल चाहिँ यो हाम्रो झोलुङ्गे पुलतिर जाने बाटो हो, त्यहाँबाट चाहिँ बागलुङ जानु मिल्दैन, त्यो पुलमा चाहिँ बाइक हाल्न पाइँदैन। सो अब यहाँबाट चाहिँ हामी यताबाट अर्को बाटो लिन्छौँ। आहा आहा, ओ my God, यहाँ के गर्नु, यहाँ त बन्द रहेछ त बाटो, बाटो बन्द रहेछ, टाढा गइदिउँ भयो, बाटो बन्द रहेछ त्यहाँ। त्यहाँबाट उता चाहिँ बाटो बन्द रहेछ क्या। सो यताको बाटो जाऊँ। यताको त एरिया पुरै कन्स्ट्रक्सनमा रहेछ त यार। सही हो, बाटो चाहिँ बनाउनु पर्छ राम्रो। एक दुईजना भ्लगरलाई बाटो नराम्रो भएको मनपर्छ भन्दैमा सरकारले फेरि भ्लगरको कुरा सुनिदिने होइन है।
बाटो राम्रै भएको जनतालाई ठिक हुन्छ, भ्लगरलाई चाहिँ दुई चारवटा बाटो त्यस्तो खाचाङ खुचुङ त भेटिहाल्छ है जसरी नि यो भौतारिने मान्छेले जसरी पनि। अब त्यो जङ्गलको बाटो को जान्छ र त्यहाँ, कहिले जान्छन् मान्छे त्यहाँ? तर म जानु गएँ नि त। त्यसो भ्लगरलाई हेरेर बाटो नबनाइदिनु सरकार, बाटो राम्रो बनाइदिनु, सबै जनतालाई सजिलो हुने। ओ my God, यहाँ त पुरै कन्स्ट्रक्सन भइरहेको छ यार। ओ हिमाल, नाइस, वुहु, लुक एट the Himal guys, Dhaulagiri Himal, Baglung बजार। ओए यहाँ त पुरै एरिया त अर्कै कन्स्ट्रक्सनमा छ त। मेरो फेरि गाइज एउटा कुरा भनौँ सस्पेन्स, मेरो पछाडिको ब्रेक छैन के, फुल अन अगाडिको ब्रेकमा हो म। ओए लाइफ बेबी, यता त पुरै बाटो बवाल भइसक्यो रहेछ त यार है। हालिदिउँ हालिदिउँ, आउनु क्या आउनु। ओए मेरो बाइक पुत्ताको हो, ल हेर्नु त क्यालिबर। ए यस डिस यस ओल्ली गर अनि यहाँ पऱ्यो क्या। सो आज चाहिँ हामी हल्का अफरोड गर्दै पाङको बाटोमा यस्तो यो हामी हिँडेको त्यो भिरै भिर हो के, त्यो भिर देख्नुभयो नि, त्यो ढिक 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 हिँडेको हो कि कुदाउँदै बाइक कुदाउँदै। त्यहाँबाट एक मिस भएको भए सिधै यहाँ तल हो होइन। सो त्यस्तो रिक्स भनेर त्यस्तो मैले अनकन्ट्रोल तरिकाले त कुदाइनँ कि, तर त्यस्तो छ कि यदि त्यहाँ कन्ट्रोल भएन भने चाहिँ सिधै तल आउँछ, अनि तपाईँको पोल्ने ठाउँ फेरि यहीँ तलतिर हुन्छ। सो खासै गाह्रो हुँदैन, वहाँबाट खस्ने यहाँ ठ्याक्क लगाएर पोलिहाल्छन् भइहाल्छ। अनि guys, oh my god, what is this jeep. So guys, आजको भ्लगको लागि अफरोड राइड हान्दै चिल बाह्रमा बाइक कुदाउँदै आइयो मालढुङ्गा। सो अब चाहिँ हामी आजको लागि बिदाई हुन चाहन्छौँ र फेरि नेक्स्ट भ्लगमा अर्को बाइक कुदाउँदै तपाईँहरूसँग हामी उपस्थित हुने वाचाका साथ बिदा हुन चाहन्छ Gravity Vlog. Hope you enjoy this today's video. Hit the like icon and subscribe, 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 subscribe guys. Subscribe नगरेको चाहिँ गरिहालौँ त ल, ड्याङडुङ सब्सक्राइब हानौँ त गाइज। म यहाँ यस्तो लुकिङ ग्लास हाल्दै गर्छु, त्यति बेलासम्म तपाईँले सब्सक्राइब गर्नु त। उतापट्टि चेकपोस्ट छ क्या फेरि, सो चेकपोस्टमा जानुभन्दा अगाडि लुकिङ ग्लास हालेर गएपछि। So welcome to Baglung. Oh my god, नानीहरूको ज्यान जोगाउन गाह्रो भएछ हावाले है, गाह्रो। मामा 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 कसै त फर्किनु भने फर्केका स्योर के गर्नु त होला। गाइज आजको छोटो मिठो राइड पनि कम्प्लिट भइसकेको छ। तपाईँहरूले लाइक नगरेको भए ड्याङ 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 लाइक हानिदिनु, अनि सब्सक्राइब नगरेको भए प्लिज गाइज, सब्सक्राइब आएको छैन, so like, subscribe, bell icon के के छ ड्याङडुङ पारिदिइहाल्नुहोस्। र आजको भ्लगलाई मलाई पनि बिदा दिनुहोस्। अर्को भ्लगमा फेरि तपाईँहरू साथ आउने बाचाको साथ म जाँदैछु अर्को भिडियोको लागि। So see you in the another vlog and another episode. पुरानो भिडियोहरू पनि एक दुईवटा हेर्नु मन लाग्यो भने हेरिदिनु होला, पुरानो पनि धेरै भिडियोहरू हालेको छु मैले। सो गाइज आजको भिडियोलाई बिदा माग्दै तपाईँहरूको सामबाट बिदा हुन चाहन्छु guys. Thank you for watching till now. See in another vlog and another episode. Bye bye guys. Peace.